दर्शकवृन्द नमस्कार, बोल्दैछु म तेज भण्डारी। सदा चाहिँ आज पनि हजुरहरू समक्ष अत्यन्त उपयोगी भिडियो लिएर उपस्थित भइसकेको छु। आशा छ यो भिडियोले हजुरहरूको जीवनमा धेरै नै परिवर्तन ल्याउनेछ। मित्रहरू, हजुरहरूले यो भिडियो अन्तसम्म हेर्नुभयो र यो भनाइ, यो सन्दर्भलाई राम्रोसँग बुझ्ने प्रयास गर्नुभयो भने जिन्दगीमा हजुरहरूले ठुलो सफलता प्राप्त गर्नुहुनेछ। हाम्रो जीवनमा आइपर्ने हरेक कामहरू, घटनाहरू र हाम्रा लक्ष्य र उद्देश्यहरू हामीले गरिरहेका कार्यमा भर पर्दछ। यसै सन्दर्भमा आज मैले कुरा गर्न लागिरहेको छु। मित्रहरू, हामीले जीवनमा धेरै दुःख गरिरहेका हुन्छौँ, धेरै समस्याहरू झेलिरहेका हुन्छौँ र पनि हामी सफल भइरहेका हुँदैनौँ। के हामीले कतै गलत त गरिरहेका छैनौँ? यो कुराहरूलाई नै जोडेर, यस्ता यस्ता घटनाहरूलाई नै जोडेर मैले हजुरहरू समक्ष एउटा यथार्थ वास्तविक कुराहरू जो हाम्रो जीवनमा घटेका हुन्छन् त्यस्ता घटनाहरूलाई हजुरहरू समक्ष जोड्ने जमर्को गरेको छु। मित्रहरू, कुनै पनि व्यक्ति या हामी मानव जाति दुःख नगरिकन बसेका हुँदैनौँ, तर दुःख कुन ठाउँमा गरेका छौँ, सही ठाउँमा गरेका छौँ, गलत ठाउँमा गरेका छौँ, के गरेका छौँ, हामीले छुट्याउन सकिरहेका हुँदैनौँ। आज हामी त्यस्तो विषयलाई लिएर अगाडि बढ्नेछौँ र सफल कसरी हुन सकिन्छ र हामी सफल हुनबाट कहाँनिर चुकिरहेका छौँ भन्ने कुराहरू यस सन्दर्भले, यस भिडियोले हजुरलाई प्रष्ट पार्नेछ। त्यसैले अन्त्यसम्म सुनेर साथ दिनुहोला भन्ने अनुरोध गर्दै विश्वास पनि गरेको छु। मित्रहरू, हामी जीवनमा दुःख गर्दैमा मात्रै सफल भइँदैन, दुःख कहाँ गर्ने भन्ने कुरा पनि जान्नुपर्ने हुन्छ। यसै सन्दर्भमा म हजुरहरूलाई एउटा तथ्यगत घटना र प्रमाणहरूसहित हजुरहरूलाई पनि यस सन्दर्भमा सहमत गराउने जमर्को गरेको छु। मित्रहरू, कहिलेकाहीँ हामी जीवनमा यस्तो गल्ती गरिरहेका हुन्छौँ, कुनै बेला हामीले बोल्नै नपर्ने ठाउँमा बोलिरहेका हुन्छौँ, जानै नपर्ने ठाउँमा गइरहेका हुन्छौँ, कसैलाई केही भन्नै नपर्ने ठाउँमा पनि हामी छुचो भएर प्वाक्क बोलिदिन्छौँ र केही कुरा भनिदिन्छौँ। यस्ता साना साना कमजोरीले, हामीले गरेका गल्तीहरूले जीवनमा ठुलो धोका पाउनेछ, हामीलाई अप्ठ्यारो पर्नेछ। त्यसैले हामीले यस्ता कुराहरू विचार गर्नुपर्ने हुन्छ, नत्र पछि टाउकोमा हात राखेर ओहो मैले यस्तो गर्न नपर्ने गरेँ, मैले यस्तो भन्न नहुने मैले भनेछु, यस्तो बोल्नै हुने थिएन तैपनि मैले बोलेछु, मैले ठुलो गल्ती गरेछु, पछि पछुताएर कुनै अर्थै छैन। मित्रहरू, तपाईँले कुनै काम गर्नु अगाडि, कुनै ठाउँमा जानु अगाडि, कसैसँग बोल्नु अगाडि, कुनै व्यवहार गर्नु अगाडि यो कुरालाई सोच्नुभयो भने जीवनमा तपाईँ पछाडि फर्किएर कहिल्यै पनि पछुताउनु पर्ने हुँदैन या पछुताउनु पर्दैन। अतीतमा गरेका गल्तीहरूलाई सम्झेर भविष्यमा रुनु पनि पर्दैन। त्यसैले हामी कुन ठाउँमा के बोल्ने र के गर्ने के नगर्ने भन्ने कुराहरू हाम्रो अन्तरात्माबाट डिसिजन गरेर बोल्न थाल्यौँ या त्यो काम गर्न थाल्यौँ भने हामीले भविष्यलाई या भूतलाई, विगतलाई सम्झेर भविष्यमा या वर्तमानमा पछुताइरहनु पर्ने हुँदैन। मित्रहरू, अर्को कुरा, हामी जीवनमा यति धेरै काम गरिरहेका हुन्छौँ तर जीवनमा सफलता प्राप्त भइरहेको हुँदैन। जीवन हामीले सोचे जस्तो हुँदैन, भइरहेको हुँदैन। अनि हामीलाई लाग्छ ओहो यसो गर्दा पनि भएन, ओहो त्यसो गर्दा पनि भएन, दिनरात खटिरहेको छु, दुःख गरिरहेको छु, मेहनत गरिरहेको छु, विभिन्न ठाउँमा लगानी गरिरहेको छु, समय मैले अत्याधिक काममै बिताइरहेको छु, तर उपलब्धि शून्य छ। किन यस्तो भइरहेको छ? हामी यस्तो सोचेर मनभरि पिर लिन्छौँ। तर एउटा कुरा याद गर्नुभएको छ, हामीले जीवनमा गरिरहेका कुराहरू मध्येमा के एउटा कुरा यस्तो इम्पोर्टेन्ट कुरा छ, त्यो हजुरले याद गर्नुभएको छ? यदि छैन भने पक्कै पनि अब गर्नुहुनेछ। तपाईँले गरिरहेको काम ठिक त छ या बेठिक? तपाईँ कुन पेसामा हुनुहुन्छ, त्यो तपाईको रहर हो कि बाध्यता हो? तपाईले के गर्दै हुनुहुन्छ? आफ्नो आत्मैबाट चाहेर गर्नुभएको छ या अरूको दबाबमा अरूलाई देखाउनको लागि गर्नुभएको छ? यसले पनि तपाईलाई सफल हुने कुरामा एउटा समयको निर्धारण गर्ने र एउटा लक्ष्य तपाईको जुन छ उद्देश्य त्यसलाई चाहिँ रोक्ने या त्यसलाई डिस्टर्ब गर्ने काम गर्न सक्दछ। तपाईको त्यो काम रहर हो कि बाध्यता? तपाईले जस्तो व्यवहार गरिराख्नु भएको छ त्यो ठिक छ त या कि बेठिक छ? तपाई जहाँ जानु भइरहेको छ या जहाँ जानुभएको छ त्यो ठिक छ कि बेठिक, यो कुरालाई सोच्नु भएको छ? यस्ता कुराहरूले हामीलाई अलमलमा पारिरहेको हुन्छ, असफल बनाइरहेको हुन्छ। के हामीले गरेको काम पनि यस्तै त भइरहेको छैन? आज म यससँग सम्बन्धित सानो कथा हजुरहरूलाई सुनाउनेछ, जसले हामीलाई एकपटक आफैलाई फर्केर हेर्न बाध्य बनाउनेछ। हामीले जीवनमा गरिरहेका कामहरू सही छन् या गलत छन् भन्ने कुरा हामीले यस कथाबाट पनि प्रष्ट रूपमा बुझ्न सक्नेछौँ। त्यसैले मित्रहरू, यो कथाको पात्र र कथा जेसुकै भए पनि यसलाई हामीले हाम्रो जीवनमा जोडेर हेर्नेछौँ र सफल हुने बाटो पत्ता लगाउनेछौँ भन्ने विश्वास लिएको छु। त्यसैले सम्पूर्ण मित्रहरूलाई एउटा अनुरोध गर्दछु, यो कथालाई ध्यानपूर्वक पात्रसँग र आफ्नो जीवनसँग तुलना गरेर गरिरहेका कामहरूलाई विश्लेषण गर्दै एउटा निष्कर्ष निकाल्नुभयो र लक्ष्य निर्धारण गर्नुभयो भने जीवनमा अवश्य पनि ठूलो सफलता प्राप्त गर्नुहुनेछ। मित्रहरू, म अब त्यो कथा सुरु गर्न चाहन्छु। ध्यानपूर्वक अन्त्यसम्म सुन्नुहुनेछ र हजुरहरूको हरेक मोडमा, हरेक जीवनमा र हरेक कार्यक्रममा काम लाग्ने कथा छ। त्यसले केही न केही हजुरहरूलाई सपोर्ट गरेको हुन्छ र गर्नेछ भन्ने विश्वास लिएको छु। मित्रहरू, एउटा पार्किङ या एउटा प्रतीक्षालयमा एउटा पहलमान यात्राको क्रममा आएको हुन्छ। उसँग केही ब्यागहरू हुन्छ र उसले त्यो ब्यागहरू लिएर उसको साथमा प्रतीक्षालयमा गाडीको पर्खाइमा बसिरहेको हुन्छ। उसलाई कतै जानु थियो, त्यो ठाउँमा पुग्नु थियो, उसको एउटा लक्ष्य थियो। उसले त्यहाँ ट्याक्सी कुरिरहेको थियो। पहलमान नजिकै एउटा ट्याक्सी आउँछ र त्यो ट्याक्सी ड्राइभरले त्यो पहलमानलाई सोध्छ, दाइ जाने हो? त्यसपछि त्यो पहलमानले भन्छ, जाने हो। अनि पहलमानले फेरि भन्छ, मलाई फलानु ठाउँमा जानु छ, भाडा कति लाग्छ? अनि ट्याक्सी ड्राइभरले भन्छ, त्यहाँसम्मको म तपाईँलाई 200 रुपियाँमा लगिदिन्छु। त्यति बेला पहलमान एकदमै रिसाउँछ अनि भन्छ, ओहो 200 रुपियाँ, तिमी त मान्छे ठग्दा रहेछौ, तिमी बदमास रहेछौ, मन लाग्दी जति मन लाग्यो त्यति भाडा लिँदा रहेछौ। यहाँबाट त्यहाँ पुगेको यो त अति नै भयो, यो त धेरै भयो, भाइ मलाई 100 रुपियाँसम्ममा लगिदेऊ न है। ट्याक्सी ड्राइभरले त्यो पहलमानको कुरा मान्दैन, सुन्दैन र वास्तै गर्दैन। अनि उसले आफ्नो कुरा मात्रै एकोहोरो भन्छ, 200मा जाने भए जाम, नत्र जाँदिन। अनि पहलमानले भन्छ, तिम्रो ट्याक्सी चढ्नुभन्दा म हिँडेरै जान्छु भन्दै पहलमान हिँड्न थाल्छ। त्यसपछि केही समय त्यो ट्याक्सी ड्राइभर पहलमान हिँडेको बाटो हेर्दै ग्राहक कुरेर बसेको हुन्छ, ग्राहक खोजिरहेको हुन्छ, तर कोही पनि ग्राहक पाउँदैन। उसले ग्राहक नपाएपछि ऊ पनि पहलमान जाने बाटो या पहलमान हिँडेको बाटोतिरै लाग्छ र केही समयपछि त्यो ट्याक्सी ड्राइभर या त्यो ट्याक्सीवालाले पहलमानलाई भेट्छ र फेरि पहलमानले त्यो ट्याक्सीवालालाई भन्छ, भाइ म यत्रो बाटो हिँडिसकेँ, मलाई थकाइ पनि लागिसक्यो, अब भन कतिमा लगिदिन्छौ? त्यति बेला ट्याक्सी ड्राइभरले भन्छ, अब म तपाईँलाई 400मा लगिदिन्छु। त्यो कुरा सुनेर त्यो पहलमान अचम्ममा पर्छ अनि भन्छ, यत्रो बाटो हिँडिसकेँ, अघि 200, अहिले झन् 400। त्यो पहलमान रिसाउँछ र अचम्ममा पर्दै भन्दछ। त्यसपछि दङ्ग पर्छ र उसलाई रिसाएर गाली पनि गर्छ। त्यसपछि त्यो जुन ट्याक्सी ड्राइभरवाला थियो, ट्याक्सीवाला थियो, उसले मुस्कुराउँदै जवाफ दिन्छ, महोदय, तपाईँ जहाँ जानुपर्ने हो यो बाटो त्यो होइन, तपाईँ गलत बाटो हिँडिरहनु भएको छ। तपाईँ जानुपर्ने अर्को बाटो थियो, तपाईँ उल्टो बाटो हिँड्नुभयो, तपाईँले गल्ती गर्नुभयो। यति भनिसकेपछि त्यो पलमा नतमस्तक हुन्छ, आफूले भुल गरेको महसुस गर्दछ र रु 400 रुपियाँ तिरेर ऊ आफ्नो गन्तव्यसम्म पुग्दछ। मित्रहरू, हामीले यो सानो कथाबाट ठुलो सन्देश पाएका छौँ। कतै हामीले जीवनमा यस्तै त गरेका छैनौँ। यो सानो कथाबाट के बुझ्नु पर्दछ भने हामीले जीवनमा यस्तै गरिराखेका त छैनौँ। मैले सुरुमा पनि भने, हामीले कुन बाटो सही कुन बाटो गलत छुट्याउन सकिरहेका हुँदैनौँ। कहिलेकाहीँ झुकिरहेका हुन्छौँ र भ्रममा परिरहेका हुन्छौँ, रात दिन मेहनत गरिरहेका हुन्छौँ। जीवनमा यो भएन त्यो भएन भनेर पिर गर्दछौँ, तर त्यसो कहिल्यै नगर्नुहोस्। आफ्नो बाटो, आफ्नो लक्ष्य राम्रोसँग पहिचान गर्नुहोस्। मैले के गर्नुपर्छ, मैले कसो गर्नुपर्छ, मैले कहाँ जानुपर्छ, मैले कहाँ जानु पर्दैन, मैले अरूसँग कस्तो व्यवहार गर्नुपर्छ र मैले के चाहन्छु र अरूलाई के दिनुपर्छ। मैले काम गर्दै गर्दा सफलता पाइरहेको छैन भने कतै मैले गल्ती त गर्दै छैन, गल्ती गरिरहेको त छैन, मैले आफ्नो लक्ष्य नै प्राप्त नगरेको त होइन, कतै मैले जुन काम गरिरहेको छु त्यो काम मेरो लागि ठिक छैन कि भन्ने कुराको महसुस गर्न सक्नुभयो भने जीवनमा तपाईँ सही ठाउँमा पुग्न सक्नुहुन्छ, तपाईँले सफलता हासिल गर्न सक्नुहुन्छ। अन्तिममा म भन्न चाहन्छु, जीवनमा दौडिएर मात्र, कुदेर मात्र तपाईँ सफल हुनुहुँदैन। तपाईँ गलत बाटोमा जति दौडिए पनि निश्चित ठाउँ तपाईँ जहाँ पुग्नुपर्ने हो त्यहाँ पुग्न सक्नुहुन्न। त्यसैले आफू हिँड्ने बाटो, आफ्नो लक्ष्य के हो, आफूले के गर्नुपर्छ त्यो राम्रोसँग बुझेर अगाडि बढ्नु भएन भने तपाईँ पक्कै पनि असफल हुनुहुनेछ। त्यसैले मित्रहरू, हामीले अन्त्यमा बुझ्नुपर्ने कुरा, यो कथाको सन्देश के हो भन्दा हामी के गर्दैछौँ जीवनमा, हामीले के उद्देश्य लिएका छौँ, त्यो उद्देश्यसँग मेल खाने गरेर हामी लागेका छौँ या लागेका छैनौँ, हामी अरूको दबाबमा काम गरिरहेका छौँ या आफ्नो स्वेच्छाले गरिरहेका छौँ। जीवनमा जहिले पनि जुनसुकै काम गर्दा या जेसुकै खाँदा या जेसुकै लगाउँदा जीवनमा हामीले जति चिज गर्छौँ त्यो सबै चिजहरू आफ्नो भित्री चाहनाबाट गर्न सकियो भने गलत होस् या सही होस् हामी सफल अवश्य हुनेछौँ, किनभने त्यो हाम्रो चाहना हो। कसैले त्यो नराम्रो लाग्न सक्छ, कसैलाई त्यो केही लाग्न सक्छ। हामीले कहिल्यै पनि बहाना बनाउँदैनौँ, हामीले आफ्नो चाहना राख्छौँ र अगाडि बढ्छौँ। मित्रहरू, जीवन सफल हुन सक्छ। त्यसकारण म फेरि पनि भन्छु, जीवनमा हामीले एउटा लक्ष्य लिनुपर्छ र त्यो लक्ष्य प्राप्त गर्नको लागि कुन बाटो सही हो, कुन बाटो गलत हो, हामीले के गर्नुपर्छ भन्ने कुराहरू राम्रोसँग महसुस गर्नुपर्ने हुन्छ। जसरी हामी कुनै गन्तव्यमा जाँदैछौँ भने हामी फलानु ठाउँमा पुग्नु छ भन्ने कुराहरू बुझ्नुपर्ने हुन्छ। म छोटो उदाहरण हजुरलाई फेरि पनि दिन चाहन्छु। यदि हामी नारायणघाटको पुलचोकमा छौँ र हामीलाई पोखरा जानु छ भने हामी पोखराको गाडी चढ्नुपर्ने हुन्छ, कसैलाई सोध्नुपर्ने हुन्छ पोखराको गाडी कहाँबाट लाग्छ। यदि हामीले सोधेनौँ र त्यही चोकमा अलमलमा पऱ्यौँ र अन्धाधुन्दा गाडी चढ्यौँ भने कहाँ पुग्छौँ? पोखरा पनि पुगेला, काठमाडौँ पनि पुगेला, हेटौँडा पनि पुगेला, बुटोल पनि पुगेला। पुग्न त पुगेला कुनै ठाउँमा, तर हामीलाई जानु थियो पोखरा, हामी पुग्यौँ हेटौँडा भने जिन्दगीमा के हाम्रो यात्रा पुरा भयो, हाम्रो उद्देश्य पुरा भयो। त्यसैले यो कुराहरू कहिल्यै पनि हुन सक्दैन। यो कुराहरूले हामीलाई असफल बनाउँछ। जतिखेर हाम्रो लक्ष्य, हाम्रो उद्देश्य र हामीले गर्न चाहेका कुरा क्लियर रूपमा हामीले गर्न सक्दैनौँ र यसलाई हामीले अगाडि राख्न सक्दैनौँ, हामी जीवनमा असफल नै भइरहेका हुन्छौँ। त्यसकारण मित्रहरू, बोल्ने कुरा, सुन्ने कुरा, हिँड्ने कुरा, खाने कुरा, लगाउने कुरा, काम गर्ने कुरा, कुनै व्यवसायमा हात हाल्ने कुरा र कुनै व्यवसाय, उद्योग धन्दा, कल कारखाना गर्ने कुरादेखि लिएर आफ्नो जीवनमा आइपर्ने सम्पूर्ण कुरामा हाम्रो भित्री चाहना हुनुपर्छ। भित्रैबाट आएका कुरा मात्रै हामीले सफल गर्न सक्छौँ, सफल हुन सक्छौँ। यो कुराहरू हामीले अवश्य पनि बुझ्नेछौँ र बुझ्दै गर्नेछौँ र हामीले एउटा उद्देश्य निर्धारण गरेर हाम्रो लक्ष्यलाई प्राप्त गर्नेछौँ र हामी सफलताको शिखरमा पुग्नेछौँ र जिन्दगी उज्जवल बनाउनेछौँ र यो धरतीमा जन्मिनुको अर्थ साकार बनाएर हामी बिदा हुनेछौँ। यो रङ्गमञ्चमा, यो हाम्रो जिन्दगीको पुरै चक्रमा हामी सफल साबित हुनेछौँ भन्ने कुराहरू आज हजुरहरू समक्ष राखेँ र यस्तै सान्दर्भिक कुराहरू र राम्रा राम्रा सन्दर्भहरू हाम्रो जीवनमा काम लाग्ने कुराहरू लिएर म फेरि पनि हजुरहरू समक्ष आउने बाचाका साथ आज हजुरहरू समक्ष बिदा हुन चाहन्छु। हजुरहरूले यो भिडियोलाई पक्कै पनि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। धन्यवाद, नमस्कार।